तपाईहरुले चाहिँ याद गर्नुभएको छ कि छैन, एउटा ठुलो सर्कसमा जाउँ, त्यहाँ चाहिँ अजङ्गका हात्तीहरू, एकदम ठुला बडेमानका हात्तीहरू हैन, ठुला ठुला बाघहरू, तिनीहरूलाई चाहिँ एउटा मान्छेले नियन्त्रण गरिरहेको हुन्छ क्या। अझ भनौँ ठुल्ठुला हात्तीहरूलाई चाहिँ एउटा सानो झिनो सिक्रीमा चाहिँ, एउटा सानो किलामा, एउटा सानो किला ठोकेर चाहिँ बाँधिएको हुन्छ नि। तर हात्ती त्यो किलालाई उखेलेर भाग्ने प्रयास गर्दैन क्या। किन थाहा छ तपाईँलाई? किनकि के उसँग त्यो एउटा सानो किलालाई उखेलेर भाग्न सक्ने क्षमता उसँग छैन र? छ नि त। तर उसँग विश्वास चाहिँ नभएको हो क्या, उसँग आत्मविश्वास छैन क्या। हात्तीलाई त्यो सानो किला चाहिँ उखेल्न सक्छु भन्ने उसले विश्वास चाहिँ गुमाइसकेको छ क्या सानैमा। तर उसले शक्ति चाहिँ गुमाएको छैन कि, उसको आफ्नो शरीरको बल चाहिँ गुमाएको छैन, अझ उसँग धेरै बल चाहिँ भएको हुन्छ, केवल उसको विश्वास मात्रै गुमेको हुन्छ क्या। जब त्यो हात्ती सानो उसलाई चाहिँ जङ्गलबाट पक्रेर ल्याइन्छ नि, ल्याइसकेपछि चाहिँ उसलाई सिक्रीले चाहिँ बाँधिन्छ उसको खुट्टामा, अनि ठुलो एउटा होइन ठुलो फलामको किलामा अथवा ठुलो ठुलो ढुङ्गाहरूमा चाहिँ मजाले बाँधिन्छ, ताकि उसले चाहिँ त्यो खुस्काउने प्रयास नगरोस्, त्योबाट भाग्ने कोसिस गर्न नसकोस्, उसले भाग्न चाहिँ नसकोस् भनेर बाँधिन्छ। अनि उसले त्यो सानोमा उसले त्यो सिक्रीलाई चुडाउन अनेक प्रयास गर्छ, बन्धन मुक्त हुनलाई चाहिँ अनेक कोसिस गरिरहेको हुन्छ, तर सक्दैन क्या, उसको शक्ति नै त्यत्रो हुँदैन। त्यो शक्तिभन्दा चाहिँ, उसको शक्तिभन्दा चाहिँ त्यो सिक्री, त्यो ढुङ्गा एकदम धेरै अझ बढी बलवान शक्तिशाली हुन्छन्। अनि उसले दिनौँ दिन त्यो प्रयास गर्छ, जति भाग्ने खोज्छ सक्दैन, जति भाग्न खोज्छ नसकिसकेपछि अब बिस्तारै उसले हार मान्छ क्या। अब उसको खुट्टामा घाउ हुन थाल्छ होइन त्यो सिक्रीले। अनि उसले अब बिस्तारै के गर्छ, ए म नसक्ने रहेछु होइन, यो मेरो म नसक्ने रहेछु, अब मेरो जिन्दगी यस्तै रहेछ। उसले बिस्तारै हार मान्दै जान्छ होइन। अब त्यहीँ खानेकुराहरू पाइहाल्छ, प्रशस्त मात्रामा दिइहाल्छन् होइन, ऊ त्यसैमा रमाउन थाल्छ क्या। अब मान्छेहरूसँग अब सुरुमा त तर्सिएको हुन्छ र पछि चाहिँ अब मान्छेहरूले नै अब घाँसहरू ल्याइदिने, खानेकुराहरू ल्याइदिने चाहिँ ऊ अब मान्छेहरूसँगै घुलमिल हुन थाल्छ होइन, उनीहरूसँगै रहन सहन त्यहीँ फस्न थाल्छ। तर आज उसँग त एउटा अपार शक्ति छ, सानोतिनो पहाडलाई त उसले भत्काउन सक्छ होइन, सानोतिनो घरहरूलाई त उखेलेर फाल्न सक्छ, रुख बिरुवाहरूलाई त उखेलेर फालिदिन्छ। उसँग अपार शक्ति हुन्छ, तर ऊ के गर्छ त, एउटा सानो झिनो सिक्रीले एउटा खसी बाख्रा बाँध्ने एउटा सानो किलामा चाहिँ बाँधिएर बसिरहेको हुन्छ क्या। किनकि उसले हार मानिसकेको हुन्छ नि त सानैमा, उसको माइन्डसेट नै त्यही भइसकेको हुन्छ कि म अब केही गर्न सक्दिनँ, यसलाई चाहिँ म फुस्काएर भाग्न सक्दिनँ, फेरि घाउ हुन्छ, दुख्छ होइन, म त्यो गर्न सक्दिनँ, अब म प्रयासै गर्न बन्द गरिदिन्छु भनेर ऊ चाहिँ के गर्छ, छोडेर बस्छ। त्यो सिक्री चुडाल्ने प्रयासै गर्दैन क्या। अनि त्यो सिक्री उखालेर फाल्न चाहिँ उसले बेकारको काम छैन, म सक्दिनँ नि त होइन, उसले त सानैदेखि नै त्यही अब दह्रो होइन नचुडिने सिक्री सोचिराखेको हुन्छ, अनि त्यो उसले उखालेर फाल्न सक्दैन, किनकि उसले आफ्नो त्यो विश्वासै गुमाइसकेको हुन्छ। ठ्याक्कै हामी मान्छेमा पनि यही छ क्या समस्या, हामी पनि सेम यही नै छ अहिले। त्यो बाल्यकालमा हामीमा अपूर्ण उत्साह हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ होइन, जे पनि गर्न सक्छु भन्ने हिम्मत हुन्छ होइन, एउटा साहस हुन्छ, आकाश छुने एउटा सपना हुन्छ होइन। तर हामी जति नै अगाडि जति हामी बढ्दै जान्छौँ, सामाजिक परिवेश होइन, एउटा हुँदैन भन्ने एउटा सोच, त्यो चिजहरूलाई चाहिँ हामीलाई कमजोर बनाउँदै लैजान्छ। बच्चा बेलामा हामीले अब देखेको त्यो नगर, उता नजा, यता नजा होइन, त्यो भित्तामा किन कोरेको, आगोको छेउमा किन बसेको, पानीको छेउमा जानु हुँदैन, रुखमा चढ्नु हुँदैन, लडिन्छ होइन, हरेक कुरामा हुँदैन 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 होइन, हरेक कुरामा क्या, राति बाहिर निस्किनु हुँदैन होइन। हामीलाई चाहिँ त्यो हरेक कुरामा चाहिँ हुँदैन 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 भन्ने कुरा चाहिँ के गर्न थाल्यो त, भन्न थाल्यो। अनि यो जताततै नगर नगर हुँदैन नगर होइन, यो चाहिँ भनिसकेपछि धारा प्रवाह रूपमा चाहिँ यो कुरा चाहिँ हामीले सुनिरहेको छ। हाम्रो जीवनको सुरुवात नै यही नगर शब्दबाट सुरु हुन्छ क्या। अनि बुढो हुन्जेलसम्म पनि होइन यो नगर होइन यो हुँदैन भन्ने यो जुन यो शब्दको तरवार चाहिँ हामीमाथि झुन्डिरहेको हुन्छ क्या। ठुलो भएपछि पनि केही योजनाहरू बनायो भने अब ठुलो कुरा गर्छस् होइन, ठुलो कुरा गर्छस्, ठुलो सपना देख्छस्, बौलाएछ अब त होइन, घाँटी हेरेर हाड निल्नुपर्छ होइन, ल हेर यसको सपना यस्तै भयो नि त, यस्तै पो रहेछ होइन, यस्तो यस्तो कुराहरू भनेर चाहिँ हाम्रो उत्साह जोस जाँगरलाई चाहिँ मारिदिन्छन् क्या मान्छेहरूले। बिस्तारै हामी ठुलो योजना बनाउनै छोडिदिन्छौँ, सपना देख्नै छोडिदिन्छौँ, बिस्तारै प्रयासहरू गर्नै छोडिदिन्छौँ कि ए त्यसले के भन्छ, के गर्नु हो होइन, किन गर्ने यो कुरा, त्यहाँ कसैले देख्छ के भए होइन, केही नै गर्नै छोडिदिन्छौँ कि हामी। के त्यसले मैले यो काम गरेँ भने त त्यसले के भन्ला होइन, कसो भन्ला, त्यो भन्न थालिसकेपछि चाहिँ म यो हात्तीमा जे भएको थियो त्यही कुरा चाहिँ अब हामीमा लागु भइरहेछ क्या। त्यति बेला हामीमा अब सानो शक्ति थियो होइन, अब दुनियाँ कुराहरू बनेर हाम्रो दिमाग चाहिँ हाम्रो माइन्डसेट नै भइसकेको छ, हुँदैन यो त गर्नु हुँदैन रहेछ, सकिँदैन रहेछ, यो हाम्रो बसको कामै होइन रहेछ भन्ने भइसकेको छ। जब हामीमा एकदम उत्साह, अब जब हामीमा शक्ति छ, त्यो सामर्थ्य छ, त्यो गर्न सक्ने चाहिँ त्यो उमेरमा आइसक्दा चाहिँ अब हामी प्रयासै गर्न छोडिदिन्छौँ कि ए यो त हुँदैन, सानोमा त हामीले यसो भन्नुभएको थियो बाबा मम्मीहरूले, अथवा हामीलाई काका काकीहरूले, अथवा हाम्रो दाजुभाइहरूले यसो गरेका थिए, यसो भनेका थिए, हामी टोटल्ली छोडिदिन्छौँ क्या। अनि यही भएर चाहिँ जिना मसिना कुराहरू पनि हामीलाई चाहिँ अब विशाल पहाड जस्तो समस्या लाग्छ क्या। सानो कसैले केही भन्दैन, त्यो कुरा यति ठुलो लाग्छ हामीलाई, राम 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 पुरै सगरमाथा नै हाम्रो टाउकोमा आएर बसे जस्तो लाग्छ। एकदम समस्या चाहिँ भयङ्कर लाग्न थाल्छ क्या। सानोमै त्यो चिजहरूसँग चाहिँ हामीले फेस गर्न दिएको हुँदैन। त्यही भएर चाहिँ हामी के भन्छ त्यो सानो सानो समस्याहरू पनि हामीलाई चाहिँ ठुलो लाग्न थाल्छन् क्या। तर यो चिजहरू, यो समस्याहरू, यो हरेक चिजहरू फेस गर्न सक्ने एउटा हामीमा एउटा ऊर्जा छ, शक्ति छ होइन। हरेकमा हामी सबैमा एउटा ऊर्जा छ। अनि आफैले आफैलाई कमजोर ठान्छौँ क्या हामी। यदि तपाईँलाई आफूमाथि थोरै पनि शङ्का छ भने चाहिँ पहिलो काम चाहिँ के गर्नु भने त्यो शङ्का मनबाट निकालिदिनुहोस्। र तँ सक्दैनस् भन्नेहरू मान्छेहरूबाट, तँ सक्दैनस्, तैँले गर्न सक्दैनस्, तँबाट यो हुँदैन भन्ने मान्छेहरूबाट अलिक टाढा रहनुहोस्। तपाईँमा अपार सम्भावना र सामर्थ्य छ। आफ्नो शक्तिको पहिचान गरेर फेरि प्रयास गर्नुहोस्। थोमस अल्भा एडिसनले त त्यत्रो प्रयास गरेर बल्ब बनाए भने तपाईँ चाहिँ थोमस अल्भा एडिसनभन्दा केमा कम हुनुहुन्छ र? त्यसकारण फेरि पनि सङ्घर्ष गरौँ, आफ्नो सपना, आफ्नो लक्ष्यप्रति एकदम सङ्कल्प राखौँ, सङ्घर्ष गरौँ, सफलता अवश्य मिल्नेछ क्या एक दिन। तर यो सानो कम्फर्ट जोनभन्दा ठुलो सोच्ने गर्नुहोस्। एउटा सानो एरियामा एउटा सानो सर्कलको सोच कहिले पनि नराख्नुहोस्।